यहाँनिर जतिजना आउनुभएको छ, कतिजनासँग जिब्रो छ? कतिजनाले आफ्नो जिब्रो ल्याएर आउनुभएको छ होलभित्र? जिब्रो उनीहरूले हात उठाउनुहोस्। कतिजनाले आफ्नो जिब्रो ल्याएर आउनुभएको छ होलभित्र? सबैसँग जिब्रो छ? के तपाईँसँग जिब्रो छ? आज म जिब्रोको विषयमा प्रचार गर्न गइरहेको छु। यदि तपाईँसँग जिब्रो छ भने आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साहित गराउन चाहन्छु कि तपाईँको जिब्रोमा शक्ति छ। हालेलुया। आजको शीर्षक छ तपाईँको जिब्रोमा शक्ति छ। आमेन। आज तपाईँको जिब्रोमा शक्ति छ भन्ने शीर्षकबाट म प्रचार गर्न गइरहेको छु। आउनुहोस्, हामी हितोपदेशको पुस्तक 18:21 हामी पाठ गर्नेछौँ।
जीवन र मृत्युको शक्ति जिब्रोमा छ।
जीवन र मृत्युको शक्ति जिब्रोमा छ,
त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ।
त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानेछन् अथवा खानुपर्छ। हालेलुया।
आमेन।
जीवन र मृत्युको शक्ति जिब्रोमा छ। बाइबलले भन्दछ जीवन र मृत्युको शक्ति जिब्रोमा छ। हेर्नु, जिब्रो कति महत्त्वपूर्ण छ। आज तपाईँ र म जिब्रो, जतिजना जिब्रो, तपाईँसँग जिब्रो छ, तपाईँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। जिब्रो तपाईँको लागि धेरै महत्त्वपूर्ण कुरा छ। आज जिब्रोको बारेमा हामी चर्चा गर्नेछौँ। बाइबलमा कानको बारेमा बोलिएको छ, जिब्रोको बारेमा बोलिएको छ, ओठको बारेमा बोलिएको छ, हातहरूको बारेमा बोलिएको छ, आफ्ना खुट्टाहरूको बारेमा बोलिएको छ। बाइबलमा हरेक अङ्ग अङ्गको बारेमा बाइबलमा उल्लेख गरिएको छ। र आज म ती हरेक अङ्गहरूमध्ये एक अङ्ग जो चाहिँ जिब्रो हो, त्यसको बारेमा केही तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। जिब्रो चाहिँ के हो? जिब्रो तपाईँ र मेरो जिब्रोमा के छ अरे? जीवन र मृत्युको शक्ति छ। शक्ति, मैले अघि नै भने तपाईँको जिब्रोमा शक्ति छ, तर शक्ति त छ, तर असल र खराब गर्ने शक्ति पनि छ, असल गर्ने शक्ति पनि छ तपाईँको जिब्रोमा। तपाईँकै जिब्रोमा शक्ति छ। तपाईँकै जिब्रोमा के छ? शक्ति छ। आफ्नो छिमेकीलाई हात मिलाएर भन्नु, तपाईँको जिब्रोमा शक्ति छ।
तपाईँको जिब्रोमा शक्ति छ।
यस कारणले जीवनको घोषणा गर्नुहोस्। हालेलुया। तपाईँ जे बोल्नुहुन्छ त्यही हुन्छ।
तपाईँ जे बोल्नुहुन्छ त्यही हुन्छ।
हालेलुया, हालेलुया। आज हामीले बुझ्नुपर्ने कुरा छ, यो वचनले के भन्छ? तपाईँकै जिब्रोमा के छ? जीवन र मृत्युको शक्ति छ। तपाईँले जीवन बोल्नुहुन्छ भने जीवन तपाईँमा आउनेछ, मृत्यु बोल्नुहुन्छ भने मृत्यु तपाईँको जीवनमा आउनेछ। तपाईँले जे घोषणा गर्नुहुन्छ जिब्रोबाट, त्यही तपाईँको जीवनमा, तपाईँको परिवारमा हुन जानेछ। त्यस कारणले आज तपाईँको जिब्रो यति महत्त्वपूर्ण अङ्ग हो। त्यो चाहिँ तपाईँको जिब्रोको विषयमा मैले गएको समयमा चर्चा गरेको थिएँ। जिब्रो चाहिँ एकदमै महत्त्वपूर्ण अङ्ग हो। कतिपल्ट उदाहरणको लागि हामी हेऱ्यौँ भने धेरै व्यक्तिहरूसँग ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक नहुने व्यक्ति कम होला। धेरै व्यक्तिसँग ग्यास्ट्रिक हुन्छ। डाक्टरले भन्छ तपाईँले यो चिज नखानु होला, यो चिज नखानु होला, यो चिज खानु हुँदैन, ग्यास्ट्रिकको बिमारले यो चिज नखानु होला। तर पनि हामी के गर्छौँ त? जिब्रोको टेस्टको लागि दबाई पनि बोक्न छोडेका हुँदैनौँ। दबाईको प्लास्टिक पनि हातमा हुन्छ र जुन पनि दबाई डाक्टरले भनेको यो बार्नु भनेको त्यो पनि हामी बारेर गरिरहेका हुँदैनौँ। जिब्रो चाहिँ यति महत्त्वपूर्ण टेस्ट हो। जिब्रोबाट हामी टेस्ट लिन चाहन्छौँ असल असल कुरा। दिदीबहिनीहरूलाई हेऱ्यो भने पानीपुरीहरू होइन, चटपटेहरू, भित्र जतिसुकै दबाई खान परे तापनि पानीपुरी चटपटेहरू खाएको म देख्छु जिब्रोको टेस्टको लागि होइन। तर जिब्रो यति महत्त्वपूर्ण छ। त्यसकारण यही जिब्रोमा के छ भन्दाखेरि जीवन र मृत्युको शक्ति पनि छ। तपाईँले जिब्रोबाट जे बोल्नुहुन्छ, श्राप्नुहुन्छ बच्चालाई, तपाईँको बच्चामा त्यो श्राप लाग्नेछ। तपाईँले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ, तपाईँको बच्चाहरू आशिषित हुनेछन्। तपाईँको जिब्रोमा त्यो शक्ति छ। हालेलुया। तपाईँले आफन्तलाई श्राप्नुहुन्छ, त्यो श्राप लाग्नेछ। तपाईँले आशीर्वाद दिनुहुन्छ, आशीर्वाद लाग्नेछ। त्यस कारणले येशूले भन्नुभयो, तिमीहरूलाई श्राप्नेहरूलाई के गर? आशीर्वाद देऊ। हालेलुया। तिमीहरूलाई श्राप्नेहरूलाई पनि तिमीहरूले विश्वासीले के गर्नुपर्छ? आशीर्वाद दिनुपर्छ भनेर येशू आफैले भन्नुहुन्छ। तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। मैले अघि भनिसकेँ, शीर्षक तपाईँको जिब्रोमा शक्ति छ। त्यस कारणले जहिले पनि हामी सराप्ने बेला होसियारी हुनुपर्छ। र हामी हेर्नेछौँ अगाडि हितोपदेशकै पुस्तकमा हामी हेर्नेछौँ, अगाडि जानेछौँ हामी 15:4, हितोपदेश 15:4। हामी केही आज धेरै खण्डहरू, केही खण्डहरू हेर्नेछौँ, पदहरू।
निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ।
दुई जिब्रे भन्छ बाइबलमा। डिकनहरू दुई जिब्रे हुनु हुँदैन अरे। बाइबलमा भन्छ डिकनहरू दुई जिब्रे हुनु हुँदैन, एकैछिन एउटा बोलिहाल्ने, एकैछिन एउटा बोलिहाल्ने। अनि यहाँनिर दुई जिब्रे छ, एउटा यहाँनिर जिब्रो छ निको पार्ने जिब्रो भनेको छ, अर्को छली जिब्रो भनेको छ। यहाँनिर निको पार्ने जिब्रो, जब तपाईँ प्रार्थना गर्नुहुन्छ मानिसहरू निको हुन्छन्। हालेलुया। जब त्यही जिब्रोले तपाईँ छलका कुरा गर्नुहुन्छ, तपाईँले अरूको आत्मालाई नष्ट बनाइराख्नु भएको छैन, तपाईँले आफ्नै आत्मालाई दिनहुँ नष्ट बनाइराख्नु भएको छ। त्यस कारणले यहाँ लेखेको छ निको पार्ने जिब्रो र छली जिब्रो। तपाईँ र मेरो जिब्रो निको पार्ने जिब्रो हुनुपर्छ कि छली जिब्रो हुनुपर्छ? आज तपाईँ र मैले प्रार्थना गर्दा किन निको हुँदैन त? तपाईँ र मैले जति बिमारीलाई निको पार्दा तपाईँ र मेरो जीवनमा समस्याहरू धेरै आउँछन्, हामीले प्रार्थना गर्दा किन निको हुँदैन त? हाम्रो जिब्रोमा शक्ति छैन र? छ कि छैन? तर पनि हामीले प्रार्थना गर्दा किन निको हुँदैन त? किन हाम्रो प्रार्थना सुनाइ हुँदैन त? हाम्रो जिब्रो छली भइरहेको छ। हाम्रो जिब्रोले छल कुरा बोल्दछ। हाम्रो जिब्रो छल कुरा बोल्दाखेरि हाम्रो जिब्रो चाहिँ विषालु भइसकेको छ। यस कारणले हाम्रो जिब्रोमा जुन शक्ति छ, परमेश्वरबाट आएको शक्ति उडेर गइसकेको छ। त्यस कारणले हामीले प्रार्थना गर्दा बोल्दा केही पनि हुँदैन, हाम्रो जिब्रोको शक्ति उडिसकेको छ। त्यस कारणले हाम्रो जिब्रोमा बोलेको शक्तिशाली काम भएको, बिमारी निको भएको हामी देख्न चाहन्छौँ भने हामीले हाम्रो जिब्रोबाट छलका कुराहरू बोल्न छोड्नुपर्छ, कुवाके कुराहरू बोल्न छोड्नुपर्छ। हाम्रो जिब्रोलाई हामीले अशुद्ध तुल्याउनु हुँदैन। जब हामी यो जिब्रोले परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, तब हाम्रो जिब्रोमा शक्तिहरू हुँदै जान्छ अनि हामीले जे कुरा घोषणा गर्छौँ त्यो हुन थाल्छ। हालेलुया, हालेलुया।
आमेन।
आउनुहोस्, भजन सङ्ग्रह 140 त्यसको 3 पदलाई पनि हामी पाठ गर्नेछौँ। अर्को जिब्रोको बारेमा बताइएको छ। भजन सङ्ग्रह 140 त्यसको 3 पदलाई हामी हेर्नेछौँ। आज बाइबल तपाईँले हेर्नुहोस्, धेरै पटक बाइबल हेर्नुहोस्। भजन सङ्ग्रह 140 त्यसको 3 पदमा के भनेको छ यो जिब्रोलाई फेरि?
तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्,
तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्,
तिनीहरूका मुखमा भयङ्कर सर्पको विष हुन्छ।
तिनीहरूको मुखमा भयङ्कर सर्पको विष हुन्छ। हेर्नुहोस् त, आज तपाईँ र मेरो मुखमा यदि भयङ्कर सर्पको जस्तै विष छ भने तपाईँ र मैले गरेको प्रार्थना सुनाइ हुँदैन। विषालु जिब्रो, हाम्रो जिब्रो झ्याट्ट एउटा कुरा बोल्ने बित्तिकै मानिसलाई चोट लाग्न थाल्छ। अनि त्यस्तो खालको जिब्रो जब हामी बोल्छौँ मानिसलाई मन दुख्छ भने मन दुखाउनु पनि पाप हो। अनि जिब्रो, हाम्रो जिब्रो जब विषले भरिएको छ, कुवाके कुराले भरिएको छ, सारा फोहोर कुराहरू यो जिब्रोले ओठले बोल्छौँ भने हामीले प्रार्थना गरेको सुनाइ हुँदैन। अनि हामीले जति फोहोर कुरा बोल्छौँ, जति यो जिब्रोले नराम्रो कुरा बोल्छौँ, त्यति नै हामीले मृत्युलाई नजिक ल्याइरहेका छौँ, पापलाई नजिक ल्याइरहेका छौँ, जीवनलाई होइन पापलाई। जब हामी जुन दिन प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ जिब्रोबाट, हाम्रो जिब्रो शुद्ध हुँदै जान्छ। जति हामी जीवनका कुरा बोल्छौँ अनि हाम्रो जिब्रोबाट जीवनका कुराहरू आउँदै जान्छ। हालेलुया। हाम्रै जिब्रोले आशिष, हाम्रै जिब्रोले श्राप ल्याइरहेको छ। हामी बुझ्दैनौँ कतिपटक। हामीले जिब्रो बोल्छौँ, हामीले जे बोल्छौँ त्यही हाम्रो घरमा भइरहेको छ। हामी हाम्रा बच्चाहरूलाई, हाम्रो परिवारलाई सराप्छौँ, त्यही कुराहरू हाम्रो पछाडि छ। पहिलाको श्राप हेर्ने भने थुई त थुप बिलाइ नै होइजास् भन्ने थियो। आज धेरै परिवर्तन भएको छ। त थुप बिलाइ नै भइजास्, त जता गएको थिए त्यतैबाट फर्केर नआएस्। आज पनि त्यस्ता शब्द बोलिएको पाउँछौँ र त्यो कुराहरू पुरा भएको पनि पाउँछौँ। मैले गएको बेला दुईवटा घटना थाहा पाएको छु, जुन व्यक्तिले श्राप दिँदा श्राप लागेको छ। त जता गएको थिएँ त्यतैबाट फर्केर नआएस् भनेको लास बनेर आएको पनि मैले घटना सुनेको छु। र तेरो बच्चा जस्तो थियो गर्भैमा मरोस् भनेर श्राप दिएको, त्यो श्राप पनि लागेको मैले देखेको छु। भर्खरै दुईटा घटना मैले प्रत्यक्ष देखेको छु। यसरी श्राप लाग्छ। हाम्रो बोलीमा शक्ति छ, हामी असल बोल्छौँ, असल कुराहरू हुन्छ। हालेलुया। खराब बोली गर्छौँ, खराब हुन्छ। त्यसकारण तपाईँ र मैले जे बोल्छौँ त्यो चाहिँ बहुत महत्त्वपूर्ण छ। बाइबलले भन्छ तिम्रो बोलीको पनि न्याय हुनेछ। हालेलुया, हालेलुया। आउनुहोस्, हितोपदेश 21:23 पनि हामी पढ्नेछौँ। छिटो छिटो फास्ट जानेछौँ। हितोपदेश 21:23 पदलाई पनि हामी पढ्नेछौँ।
आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ।
आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपत र विपदबाट के गर्छ? जोगाउँदछ। तपाईँले जे बोल्नुहुन्छ, आफ्नो जिब्रोलाई लगाम लगाउनुहुन्छ भने तपाईँ र मेरो जिब्रो आपत र विपद पर्दा तपाईँ र मैले आफूलाई जोगाउन सक्छु। त्यस कारणले मुख छ भन्दैमा पाँच बोल्नु हुँदैन, बुझ्नुभयो? त्यो बोल्नु असल होइन। हामी के कुरा बोल्दैछौँ र त्यो कुराले मेरो जिब्रोलाई, मेरो सारा शरीरलाई अशुद्ध पर्दछ। जिब्रोले बोल्ने कुराले, बाइबलले भन्दछ जे कुरा तिमीले भित्र खान्छौ त्यसले अशुद्ध तुल्याउँदैन, जे कुरा बाहिर निक्लिन्छ त्यसले तिम्रो शरीरलाई अशुद्ध तुल्याउँदछ। अनि हामी जे कुरा बाहिर बोल्छौँ त्यही कुराले दुर्गन्ध ल्याउँदछ अनि हाम्रो सारा शरीरलाई नष्ट बनाइदिन्छ। भजन सङ्ग्रह 34:13 पनि पाठ गर्नेछौँ।
आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख,
आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट के गर? अलग राख। आज हामी झुट बोल्छौँ, हाम्रो जिब्रोले खराब बोल्छौँ, शैतानले हाम्रो जिब्रोलाई प्रयोग गरेर विभिन्न किसिमका गाली गलौज गर्ने बनाइदिन्छ। हामी त्यसलाई लगाम लगाउँदैनौँ अनि हाम्रो जिब्रो अशुद्ध बनाइदिन्छौँ अनि हाम्रो जीवनमा आशिषको सट्टा श्राप आउँदछ। याकुब 3:2।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
हामी धेरै भुल गर्दछौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन
त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ
त्यसले आफ्नो सारा शरीरमा लगाम लगाउन सक्छ,
र त्यो सिद्ध मानिस हुन्छ।
त्यो एउटा सिद्ध मानिस हुन्छ। जो व्यक्तिले आफ्नो जिब्रोमा लगाम लगाउँछ, बोल्ने के बोल्ने, कुन कुरा बोल्दा के हुन्छ, कुन कुरा बोल्दा के हुन्छ, त्यसले बुझेर जब बोल्छ नि त्यसले आफ्नो आफैलाई शुद्ध बनाउँछ। हालेलुया, हालेलुया। अनि जसले आफूलाई शुद्ध बनाउँछ, शुद्ध जिब्रोले बोलेको कुराहरू पुरा हुन्छन्। मैले भने जिब्रोमा शक्ति छ, शक्ति सबैले बोल्दा प्रार्थना गर्दा सुनाइ हुँदैन। किन? किनकि हाम्रो जिब्रो अशुद्ध भइसकेको छ। अनि जब हामी बोल्ने कुराहरूमा लगाम लगाउँछौँ, असल कुरा बोल्छौँ, असल कुराको प्रशंसा गर्छौँ, अनि त्यो दिन हाम्रो जिब्रो शुद्ध हुन्छ। अनि जब जिब्रो शुद्ध जिब्रोले जब हामी घोषणा गर्छौँ त्यो पुरा हुनेछन्। आमेन, हालेलुया, हालेलुया। यसैलाई हामी पढ्नेछौँ 3:9-11 पनि।
यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ
यसै जिब्रोद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ
र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ।
र यही जिब्रोद्वारा हामी परमेश्वरका स्वरूपमा बनेका मानिसहरूलाई श्राप्दछौँ।
एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्।
के एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ र?
मेरा भाइ हो, यसो नहुनु पर्ने हो।
मेरा भाइ हो, त्यसो नहुनु पर्ने हो।
के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र?
के पानीको एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ र? हेर्नुहोस् त, एउटै मुखबाट आशिष, एउटै मुखबाट श्राप। याकुबको पुस्तकलाई 3 अध्याय त्यसको 9-11 हामीले हेरिरहेका छौँ कि यहाँ लेखेको छ एउटै मुखबाट आशिष, एउटै मुखबाट श्राप, एउटै मूलबाट तितो पानी मिठो पानी निस्कन्छ र? त्यस कारणले आज तपाईँ र मैले बोल्ने शब्द एउटै हुनुपर्ने हो, कि आशिषको शब्द कि श्रापको शब्द। अनि हामीले जहिले दिनौँ श्रापको शब्द बोलेका छौँ, यस कारणले हाम्रो जिब्रो अशुद्ध भएको छ अनि हामीमा आपद विपद आउँछ। आपद विपद आउँदा हामीले प्रार्थना गर्दा सुनाइ हुँदैन, हामीले यो होस् भनेर घोषणा गर्दा हुँदैन। अनि के गर्ने त? अनि हामीले दिनौँ हाम्रो जिब्रोको कारणले, अशुद्ध बोलेको कारणले हामी आफ्नो आत्मालाई मृत्युतिर पुर्याइरहेका छौँ। हालेलुया। तर बाइबलमा हामी हेऱ्यौँ भने पहिलो राजा 17:1 हेऱ्यौँ भने एकजना व्यक्तिले, एलिया भन्ने व्यक्तिले एउटा वचन यहाँ बोलेका छन्, यो पुरा गरेका छन्। पहिलो राजा 17:1।
अब गिलादको तेस्बीका तेस्बी एलियाले
अब गिलादका तिस्बी एलियाले आहाब राजालाई के भने?
आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर
परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु,
जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरा वचन बिना आगामी केही वर्षभरि
उहाँको जीवित नाउँमा म शपथ खाएर भन्दछु, मेरो वचन बिना आगामी केही वर्षभरि न शीत पर्नेछ न केही पानी पर्नेछ।
न त शीत पर्नेछ न केही पानी पर्नेछ।
हेर्नुहोस् त, एलियाले आफ्नो जिब्रोमा भएको शक्तिलाई प्रयोग गरिरहेका छन्। यहाँ पहिलो राजा 17:1 हामी हेऱ्यौँ भने एलियाले आफ्नो जिब्रोमा भएको शक्तिलाई प्रदर्शन गर्दैछन्। उनले भन्दैछन् कि आगामी मेरो वचन बिना, मेरो वचन बिना, मेरो वचन बिना आगामी केही वर्षमा न शीत पर्नेछ न पानी पर्नेछ। उनले घोषणा गरे। अनि के भयो त? याकुबको पुस्तकमा हामी हेरौँ, यसको यहाँ के भयो त? कति वर्षसम्म यो पर्यो? याकुब 5:17-18 पाठ गर्नेछौँ। यहाँ के भयो त? उनले यो घोषणा गरे अनि कति वर्षसम्म यिनको यो वचन पुरा भयो?
एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए
एलिया पनि हामी जस्तै स्वभावको मानिस थिए। एलिया के अलगै दुनियाँको होइनन्, एलिया पनि हामी जस्तै थिए। तपाईँलाई लाग्ला येशू र उहाँ त परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँले बोल्दा हुन्छ, हामीले बोल्दा हुन्न, नबसोच्नु। एलिया पनि हामी जस्तै दुःख सुख भोग्ने मानिस थिए। उनले बोल्दा हुन्छ भने हामीले बोल्दा किन हुँदैन? हामीले बोल्दा पनि हुन्छ। तर यहाँनिर के भन्छन् त? अगाडि पढौँ।
र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन।
उनले पानी नपरोस् भन्ने घोषणा गरेर 3 वर्ष 6 महिनासम्म पानी परेन।
तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो
तिनले फेरि प्रार्थना गरे, आकाशबाट फेरि वर्षा भयो।
र भूमिले उब्जनी दियो।
हालेलुया।
आमेन।
हेर्नुहोस् त, एउटा जिब्रोमा भएको तागत एलियाभित्र, एलियाले त्यो आफ्नो जिब्रोमा भएको शक्तिलाई प्रदर्शन गरे, प्रयोगमा ल्याए। हामीसँग हाम्रो जिब्रोमा शक्ति छ, तर हामी त्यसलाई घोषणा गर्दैनौँ। हामी अलि त समस्या भयो पास्टर अगुवा मात्रै माथि मात्रै भर पर्छौँ। हाम्रै जिब्रोमा शक्ति छ, हामीले घोषणा गरौँ विश्वाससँग, हाम्रै प्रार्थनाले हाम्रो जीवनमा छुटकारा आउनेछ। हालेलुया। हामी आफ्नो जिब्रोमा भएको आशिषलाई हामीले उडाइरहेका छौँ अशुद्ध कुरा बोलेर। एलियाले विश्वाससँग प्रार्थना गरे। उनले भने, आगामी मेरो वचन बिना आगामी केही वर्षमा न शीत पर्नेछ न पानी। यो यिनले बोलेको वचन 3 वर्ष 6 महिनासम्म त्यो देशमा पानी परेन। प्रभुका जनहरू, येशू ख्रीष्टले पनि घोषणा गर्नुभयो। हेर्नुहोस् त, हेरौँ बाइबलमा येशू ख्रीष्टले पनि यहाँनिर के गर्नुभयो? घोषणा गर्नुभएको छ। येशू ख्रीष्टले मर्कुस 4:39 हामी पढ्नेछौँ। मर्कुसको पुस्तक 4 अध्याय त्यसको 39 पदलाई।
तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रको छालहरूलाई भन्नुभयो,
तब येशू बिउजनु भयो, बतासलाई हप्काउनु भयो, समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा।
शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
बतास थामियो। हेर्नुहोस्, येशू ख्रीष्टले जब त्यहाँ समस्या आयो, आँधी बेरी तुफान आयो, जब जहाजमा उहाँहरू डुङ्गामा बस्नुभएको तुफान समस्या आयो, तब उहाँले भन्नुभयो रोकिजा। तपाईँको जीवनमा थुप्रै समस्याहरू आउँछन्, तपाईँको समस्यालाई तपाईँले रोकिजा भनेर जब घोषणा गर्नुहुन्छ ती समस्याहरू रोकिन सक्छन्। हालेलुया, हालेलुया।
आमेन।
तपाईँको जीवनमा आएका आँधी भेरी तुफानलाई तपाईँको जिब्रोमा त्यो ताकत छ, त्यो शक्ति छ, तपाईँले त्यसलाई प्रयोग गर्नुहोस्। रोकिजा भन्नुहोस् येशूको नाउँमा, विश्वास भन्नुहोस्, रोकिजा। ममा आएको समस्या, ममा आएको बिमारी हटिजा, रोकिजा भन्नुहोस्। तपाईँकै जिब्रोले बोल्दा बोल्दा तपाईँको जिब्रोबाट त्यो समस्याहरू हल हुनेछ। हालेलुया।
आमेन।
तपाईँको जिब्रोमा त्यो शक्ति परमेश्वरले हालिदिनु भएको छ। तपाईँको जिब्रोमा त्यो शक्ति छ र हामी त्यो जिब्रोमा भएको शक्तिलाई प्रयोगमा ल्याउँदैनौँ। प्रेरित 2:3 हामी पाठ गर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्याय त्यसको 3 पदलाई पनि हामी हेर्नेछौँ। अनि त्यहाँनिर हाम्रो जिब्रोमा शक्ति छ मित्रहरू। प्रेरितको पुस्तक 2 अध्याय त्यसको 3 पदलाई पनि हामी हेर्नेछौँ। पाठ गरौँ।
आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे
आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे?
र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
ती जिब्राहरू भाग भाग भएर हरेकको शिरमाथि बसे। हेर्नुहोस् त, पेन्तेकोसको दिनमा पवित्र आत्माको आगमन हुने बेला पवित्र आत्माको आगो चाहिँ आगोको जिब्राहरू जस्तामा देखा परे। आगोको जिब्रा जस्ता थिए ती। त्यो आगो चाहिँ आगोको जिब्रा जस्ता थिए। अर्थात् यसको अर्थ हो तिम्रो जिब्रोमा शक्ति छ। हालेलुया।
आमेन।
पेन्तेकोसको दिनमा पवित्र आत्मा आउने बेला त्यो आगो उनीहरूले कस्तो देखे? आगोका जिब्राहरू जस्ता देखा परे।
यसको अर्थ यही हो कि परमेश्वरको आत्मा यही देखाउन चाहन्छ कि तिम्रो जिब्रोमा शक्ति छ, तिमीले जे घोषणा गर्छौ त्यो हुनेछ। हालेलुया।
आमेन।
तिमीले आफ्नो जीवनको लागि जे बोल्नेछौ त्यो हुनेछ। तिमीले जे आशिष बोल्छौ आशिष हुनेछ, जीवन बोल्नेछौ जीवन हुनेछ, मृत्यु घोषणा गर्नेछौ मृत्यु हुनेछ, श्राप घोषणा गर्नेछौ श्राप हुनेछ। तिम्रो जिब्रोमा त्यो शक्ति, त्यो तागत हालिएको छ। हालेलुया।
आमेन।
त्यस कारणले पेन्तेकोसको दिनमा आगोका जिब्राहरू जस्ता भाग भाग भए। आज हरेक जिब्रोलाई म हुकुम गर्दछु, तपाईसँग जिब्रो छ भने लुकाको पुस्तकलाई हामी पढेर 9:54 पढेर हामी आजको वचनलाई यहीँ राख्नेछौँ।
तब यो देखेर उहाँका चेलाहरू याकूब र यूहन्नाले भने,
यो देखेर याकूब र यूहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि
प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर
स्वर्गबाट आगो वर्षाएर
यिनीहरू भस्म होउन्
तिनीहरू भस्म हुन्
भनी हामी आज्ञा गरौँ?
भनी हामी आज्ञा गरौँ? हेर्नुहोस् त, चेलाहरूलाई यो कुरा जिब्रोको महत्त्व उनीहरूलाई थाहा भइसकेको छ। अब येशूका चेलाहरूलाई जिब्रोको महत्त्व थाहा भएको छ कि हाम्रो जिब्रोमा शक्ति छ। यदि हामीले आकाशबाट आगो वर्षोस् भन्यौँ भने पनि आगो बर्सिनेछ। यस कारण उनीहरूले भने, घोषणा गरे के प्रभुजी हामी स्वर्गबाट आगो वर्षोस् भने हामी घोषणा गरौँ। चेलाहरूले आफ्नो जिब्रोमा भएको शक्तिलाई महसुस गरे। योभन्दा पहिला चेलाहरूले त्यो शब्द बोल्न सकेका थिएनन्। उनीहरूले भन्छन् कि हामी आज्ञा गरौँ स्वर्गबाट आगो वर्षोस्। एलियाले आज्ञा गरे, स्वर्गबाट आगो वर्ष्यो र होम बलि नष्ट भए। मित्रहरू, तपाईँको जिब्रोमा शक्ति छ, तपाईँ जे घोषणा गर्नुहुन्छ त्यो हुन सक्छ। विश्वास साथ र शुद्ध जिब्रोले तपाईँले घोषणा गर्नुपर्नेछ। हरेक जिब्रोले घोषणा गर्छन् तर पुरा हुँदैन। तपाईँसँग यो होइजा भनेर तपाईँ भएको चाहनुहुन्छ भने तपाईँको जिब्रोलाई तपाईँले के गर्नुहोस्, लगाम लगाउनुहोस्। कुवाके कुरा अशुद्ध नबनाउनुहोस्। तपाईँले जे बोल्नुहुन्छ विश्वाससँग त्यो हुनेछ। आमेन। पत्रुसले भन्नुभयो उठ, मृत्युमा मुखमा परेकालाई भन्नुभयो उठ, अनि ऊ उठिन्। येशूले भन्नुभयो ए लाजरस बाहिर आओ, लाजरस मरेको बाहिर आए। पावलले भने उठ, चेलाहरूद्वारा मरेका मानिसहरू जीवित भए। आजको समयमा हाम्रो जीवनबाट हामीले बोल्दा किन हुँदैन? एउटा भूत लागेको मानिसहरू नाचिरहेको हुन्छ तर निको हुँदैन। किन? किनकि हाम्रो जिब्रोलाई हामीले कुवाके कुरा बोलेर अशुद्ध बनाएका छौँ। यस कारणले हाम्रो जिब्रोमा जो परमेश्वरबाट आएको शक्ति हरण भएको छ, उडिसकेको छ, अनि हामी जे बोल्छौँ त्यो हुँदैन, पुरा हुँदैन। आज हाम्रो जिब्रोबाट हाम्रो जिब्रोलाई कुवाके कुरामा नलगाऊ मित्र। आज म तपाईँलाई भन्छु, आजको मितिदेखि तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। आजको मितिदेखि तपाईँ एउटै कुरा बोल्नुहोस्, मेरो परिवारमा आशिष आएको म घोषणा गर्दछु, मेरो परिवारमा मेरा छोराछोरी आशिष भएका छन् भने घोषणा गर्नुहोस्। जे तपाईँ घोषणा गर्नुहुन्छ त्यही हुनेछ। हालेलुया। मण्डली सानो छ भने मण्डलीको लागि भन्नुहोस्, मेरो मण्डलीमा मानिसहरू आउँदैछन् येशूको नाउँमा। आमेन। नयाँ आत्माहरू आउँदैछन्। हालेलुया। तपाईँले असल कुरा घोषणा गर्नु, असल कुरा घोषणा गर्नु, जीवन घोषणा गर्नु, जीवन आउनेछ, घोषणा गर्नुहोस्। हालेलुया। श्रापको कुरा जब हामी घोषणा गर्छौँ, श्राप हाम्रो जीवन। तपाईँले बिमारी, अब त म मर्छु के हो भन्नुहुन्छ नि, तपाईँको मृत्यु नजिक आउँदैछ। मेरो त यति बिमारी छ भन्नुहुन्छ नि, तपाईँको जीवनमा बिमारी पछि लाग्नेछ। तपाईँले भन्नुहुन्छ म चङ्गाइ भएको छु येशूको नाउँमा, अनि घोषणा गर्नुहोस् आजदेखि। तपाईँको बिमारी अलि पुरै रूपमा निको नभएको होला, तर घोषणा गर्नुहोस् ओठले, म निको भएको छु। हालेलुया। एक दिन तपाईँ निको हुनुहुनेछ। म चङ्गाइ पाएको छु। हालेलुया। तपाईँको जिब्रोले भन्नुभयो नि म चङ्गाइ पाएको छु। र बाइबलले भन्दछ हर एक जिब्रोले येशूको नाउँमा उहाँलाई येशू ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार्नेछन्। हालेलुया। जब तपाईँले जिब्रोले स्वीकार्नुहुन्छ तपाईँको जीवन आउँछ भने तपाईँले जे जिब्रोले बोल्नुहुन्छ त्यही तपाईँको जीवनमा हुनेछ। तपाईँले ग्रहण गर्ने बेला जिब्रोले स्वीकार्नुहुन्छ, म मेरा यो मुक्तिदाता येशूलाई मेरो मुक्तिदाता भनी, म येशू ख्रीष्टलाई म मुक्तिदाता भनी विश्वास गर्दछु, म स्वीकार्दछु भने तपाईँले ओठले स्वीकार्नुहुन्छ भने तपाईँको जीवन आउँदछ। त्यति तपाईँले ओठले स्वीकार्दा तपाईँमा अनन्त जीवन आउँदछ भने तपाईँले जे घोषणा गर्नुहुन्छ तपाईँको जिब्रोबाट त्यही तपाईँको जीवनमा आउनेछ। श्राप कुरा बोल्नुहुन्छ, श्राप तपाईँको पछाडि दौडिनेछ। आशिष बोल्नुहुन्छ, आशिषको कुराहरू तपाईँको पछाडि दौडिनेछ। हालेलुया। त्यसकारण तपाईँले आफ्नो जीवनमा के कुरा घोषणा गर्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जे कुरा तपाईँले घोषणा गर्दै हुनुहुन्छ त्यही तपाईँको जीवनमा हुनेछ। आशिष बोल्नुहोस्, तपाईँको जीवनमा खाना नहोला तर पनि आशिषको शब्द बोल्नुहोस्, एक दिन आशिष तपाईँको जीवनमा आउनेछ। हालेलुया, हालेलुया। र म एउटा कुरा अन्तिममा गर्न चाहन्छु। कतिजनासँग जिब्रो छ? अहिले पहिला सुरुको प्रश्नलाई फेरि मैले दोहोऱ्याएँ, कतिजनासँग जिब्रो छ? आफ्नो जिब्रो बाहिर निकाल्नुहोस्, जिब्रो बाहिर निकाल्नुहोस् र आफ्नो दाहिने हात यहाँ राख्नुहोस् जिब्रोमा।
आफ्नो दाहिने हात राख्नुहोस्। तपाईँलाई लाग्छ मैले मेरो जिब्रोलाई अशुद्ध बनाएको महसुस गरिरहेको छु, बोल्दाखेरि कुनै कुरामा अशुद्ध भएको छ, मेरो जिब्रोले घोषणा गरेको पुरा हुँदैन मेरो जीवनमा जस्तो लाग्छ भने आज प्रभुले तपाईँलाई मलाई अवसर दिनुभएको छ। आफ्नो जिब्रोमा हात लगाउनुहोस्, विश्वास, आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो जिब्रोमा हात लगाउनुहोस्। अहिले तपाईँको जिब्रोमा परमेश्वरको शक्ति ट्रान्सफर हुनेछ र तपाईँ जे बोल्नु आजदेखि बोल्नुहुनेछ प्रस्ताव साथ त्यही तपाईँको जीवनबाट पुरा हुनेछ। विश्वास साथ घुँडा टेक्नुहोस्, विश्वास साथ, विश्वास साथ, विश्वास साथ आफ्नो जिब्रो आँखा बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस् र प्रस्ताव गर्नु, प्रभु मेरो जिब्रोलाई मैले अशुद्ध बनाएको छु, कुवाके कुरा बोलेर अशुद्ध बनाएको छु, म प्रस्ताव गर्दछु र म यो जिब्रोमा, मेरो जिब्रोमा शक्ति आएको, परमेश्वरको शक्ति आएको म चाहन्छु प्रभु। अनि पेन्तेकोसको दिनमा आगोको जिब्रा जस्तो आए, आज मेरो जिब्रोमा त्यही आगोको अभिषेक आओस् र मेरो जिब्रो चहल गर्न थालोस् र मेरो जिब्रोमा शक्ति आओस्। आफ्नो जिब्रोमा हात लगाउनुहोस् येशूको नाउँमा र भन्नु, घोषणा गर्नुहोस्, प्रभु म मेरो जिब्रोलाई अभिषेक गर्दछु, येशू ख्रीष्ट मेरो जिब्रोलाई अभिषेक गर्दछु। मेरो अशुद्ध कुराहरूलाई मैले बोलेका मेरो बोली वचनबाट कति मानिसहरूको मन दुखेको होला, मेरो प्रभु म प्रस्ताव गर्दछु यो जिब्रोलाई विगत दिनमा मैले लगाम लगाउन सकिनँ होला। प्रभु येशू आज मैले जिब्रोको बारेमा थाहा पाएँ, आजको मितिदेखि म मेरो जिब्रोलाई लगाम लगाउनेछु, असल कुरा मात्रै बोल्नेछु। यो जिब्रोलाई तपाईँको प्रशंसा गर्नको लागि मेरो जिब्रोलाई म खोल्नेछु। प्रभु येशू मेरो जिब्रोबाट भएका पापहरूलाई क्षमा गरिदिनुहोस्। अहिले यति बेला नै मेरो जिब्रोलाई तपाईँको हातमा म समर्पण गर्दछु। यो मेरो हात होइन, यो तपाईँकै हात हो। यो हातद्वारा मेरो जिब्रोलाई अभिषेक गर्नुहोस्। म त्यो गुमेको शक्तिलाई, मैले गुमाएको शक्तिलाई म फेरि फिर्ता ल्याउन चाहन्छु। प्रभु येशू मेरो जिब्रोमा शक्ति दिनुहोस्। म जे घोषणा गर्छु त्यही हुन सकोस्। म जीवन घोषणा गर्नेछु, जीवन आओस्। हे येशू मेरो जिब्रोबाट शक्ति उडेको छ, आज म त्यो शक्तिलाई मेरो जिब्रोमा वापिस ल्याउन चाहन्छु। पवित्र आत्मा म भित्र आउनुहोस्, मेरो शरीरलाई अभिषेक गर्नुहोस्, मेरो जिब्रोलाई अभिषेक गर्नुहोस्। Thank you Lord, hallelujah. तपाईँले जतिजनासँग जिब्रो छ तपाईँको जिब्रोलाई प्रयोगमा ल्याउनुहोस्, भन्नुहोस् पवित्र आत्मा मेरो जिब्रोलाई छुनुहोस्। बोलिराख्नुहोस्, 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 जिब्रो चल गराइराख्नुहोस्, जिब्रो चलिराख्नुहोस्। प्रभुको आत्मा अब तपाईँको जिब्रो मेरो जिब्रोमा उत्रिनुहुनेछ। शक्ति विश्वास छ तपाईँसँग भने अहिले तपाईँको जिब्रोलाई चल्न सुरु गर। अन्य भाषाहरू तपाईँको जिब्रोमा आउनेछ। अहिलेदेखि तपाईँको जिब्रोमा अन्य भाषा आउनेछ। हालेलुया। ओरी दाला मन्दला बाबा शकला मन्दला बा। हरेक जिब्रोहरूमा अभिषेक आओस्। यहेजकेलले घोषणा गरेछ सुकेका हड्डीहरूमा, ओ सुकेका हड्डीहरूमा आऊ परमेश्वरको अभिषेक ट्रान्सफर भए जस्तै हरेक जिब्रोहरूमा, हरेक जिब्रोहरूमा शक्ति प्रदर्शन होस्। हरेक जिब्रोमा, हरेक जिब्रोमा, हरेक जिब्रोमा अभिषेक ट्रान्सफर होस्। हालेलुया। रिफोरी अन्दललबा। हरेक जिब्रोमा शक्ति प्रदर्शन होस्। हरेक जिब्रोले अन्य भाषा बोल्न सुरु गरोस्। अन्य भाषा, अन्य भाषा, अन्य भाषा, अन्य भाषा, अन्य भाषा, हरेक जिब्रोमा अन्य भाषा आओस्। बोल्न सुरु गर्नुहोस् अन्य भाषा, विश्वाससँग अन्य भाषा बोल्न सुरु गर्नुहोस्। तपाईँको जिब्रोमा शक्ति छ, तपाईँको जिब्रोमा शक्ति छ, तपाईँको जिब्रोमा शक्ति छ। तपाईँ जे बोल्नुहुन्छ त्यो हुनेछ। येशूको नाउँमा जे बोल्नुहुनेछ त्यो हुनेछ। हालेलुया। होली बाबा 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 बाबा। आफ्नो जिब्रो चलाउन सुरु गर्नुहोस्, चलाउन सुरु गर्नुहोस्। रिफायर Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. जसरी पेन्तिकोसको दिनमा आगोका जिब्रा जस्तै हरेक माथि भागा भाग भए, त्यसरी हरेक माथि अहिले पवित्र आत्माको आगोको ट्रान्सफर होस्। रिफायर रे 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 रिबो रिबो रिबो। जिब्रोलाई चलाउनुहोस्, चलाउनुहोस्, जिब्रो बोल्नु, बोल्नुहोस्, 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 घोषणा गर्नुहोस्, वर्सिप गर्नु, वर्सिप गर्नु, वर्सिप गर्नुहोस्, परमेश्वरको वर्सिप गर्नुहोस्। पावर होली गोस्ट। रे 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 रे। अन्य भाषाद्वारा स्तुति गर्नुहोस्, अन्य भाषा बोल्न सुरु गर्नुहोस्, अन्य भाषा बोल्न सुरु गर्नुहोस्। हरेक व्यक्तिले अन्य भाषा बोल्नुहोस्। पावर होली गोस्ट, होली र र र र र रे। हरेक व्यक्तिले अन्य भाषा बोल्नुहोस्, अन्य भाषा बोल्नु, अन्य भाषा बोल्नु, अन्य भाषा बोल्नुहोस्। हरेक व्यक्तिले अन्य भाषा बोल्नुहोस्। आवाज खोल्नुहोस्, आवाज खोलेर अन्य भाषा बोल्नुहोस्।
हरेक व्यक्तिले अन्य भाषा बोल्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ अन्य भाषा बोल्नुहोस्, अन्य भाषा बोल्नुहोस्, ओठ खोल्नुहोस्, जिब्रो खोल्नुहोस्, जिब्रो खोल्नुहोस्। बन्द भएको आज जिब्रोमा भएका हरेक लगामहरू, दुष्टले हालेका हरेक बन्धनहरू टुटाउन हरेक व्यक्तिहरूको जिब्रोमा शक्ति आओस्, शक्ति आओस्, शक्ति आओस्, शक्ति आओस्, शक्ति आओस्। हुकुम गर्दछु पवित्र आत्माको शक्ति हरेक जिब्रोमा आओस्, हरेक जिब्रोमा आओस्, हरेक जिब्रोमा आओस्, हरेक जिब्रोमा। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, मेरो जिब्रोमा शक्ति आओस्, म अन्य भाषा बोल्न चाहन्छु प्रभु। घोषणा गर्नु, घोषणा गर्नु, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, हरेकले घोषणा गर्नुहोस्, उच्च स्वरले घोषणा गर्नु, उच्च स्वरले, निदाएर होइन मित्रहरू, उच्च स्वरले कराउनुहोस्, चिचाट गर्नुहोस्, कराउनुहोस्। Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost, अन्य भाषाहरूद्वारा होली गोस्ट फायर, रे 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 होरी बाबा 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 बाबा, हालेलुया, हालेलुया।